एकदम नै बुलन्द हुनुपर्छ, झन् झन् दह्रो हुनुपर्छ। अब त हाम्रो सङ्गठन पनि निकै विस्तारित हुँदै गएको छ, टोली पनि खडा हुँदै गएको छ, थुप्रै मान्छेहरू जोडिँदै आउनुभएको छ। सबैले सबैतिरबाट आवाज उठाउनु पर्यो कि यिनीहरूको गुण्डागर्दी भनेको यिनीहरूको त्यही आवाजै हो। ठुलो दल भएका छन्, थुप्रै मान्छेहरू छन् होइन, त्यही मान्छेहरूकै धेरै मान्छेहरू छन् भन्ने त्यो दम्भले नै यिनीहरूले यो गरेका हुन्, दादागिरी यिनीहरूले देखाएका हुन्। अब हामीसँग पनि मान्छे निकै जुटिसक्यौँ, हामीहरू निकै भइसक्यौँ, आउनु पर्यो कि आउनु पर्यो। हामीहरूले पनि यिनीहरूको विरोध गर्नुपर्छ। हर्कजीले खालि बोल्ने मात्रै बाहिर आएर अब सबुत प्रमाणसहित बोल्नलाई अब गाह्रो भयो। एउटा कुनै पनि व्यक्ति श्रमदानमा जान चाहन्छ आफ्नो स्व इच्छाले र त्यहाँको जनप्रतिनिधिले नजा भनेर भन्दैछ भनेको मतलब त्यो भनेको त गुण्डागर्दी हो, प्रष्टै गुण्डागर्दी हो। को हो तिनीहरू यसो गर उसो गर भनेर भन्ने? आफ्नो इच्छाको कुरा हुन्छ, आफ्नो स्वतन्त्रताको कुरा हुन्छ, आफ्नो अधिकारको कुरा हुन्छ। जान मन लाग्यो जाइन्छ रे, भोक भोकै पनि गरिन्छ रे, के फरक पर्यो? देश बनाउने अभियान हो। किनकि 84 नजिकै छ, हर्कजीको प्रभाव असाध्यै राम्रो छ, असाध्यै राम्रो छ। हर्कजीलाई उनीहरूले कुनै पनि तरिकाले कहीँ पनि रोक्नै सकिरहेका छैनन् होइन। हर्कजीको काम पनि रोकिएको छैन, उहाँको चाहिँ फेसबुकको स्ट्याटस पनि रोकिएको छैन, उहाँको बोली पनि रोकिएको, केही पनि रोकिएको छैन। झन्झन बेसी झन्झन बेसी छ, पैसा आउने क्रम पनि जारी छ होइन। हाम्रो प्रश्न यिनीहरूलाई, हर्कजी बाहेककालाई होइन, त्यस्तो थियो भने पोहोर साल चाहिँ किन तिमीहरूले गरेन हौ? पोहोर साल तिमीहरूले गर्नु पर्थ्यो त, यही कुरा पोहोर सालै आउनु पर्थ्यो, यसपालि किन यसपालि आयो? त्यहाँ केही ठुलो तर छ, ठुलो तर छ। अनि तिनीहरूको चाहिँ दिमाग हल्लिएको छ, एकदमै हल्लिएको छ। उनीहरूको आसन एकदम डगमग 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 भएको छ कि। अनि उनीहरूले यस्तै विभिन्न नियम कानुन कता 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 के के भनेर चाहिँ आउँछन्, तर उनीहरूले आफ्नो अनुहार आफै नै उदाङ्गो पार्दैछन् कि, आफ्नो अनुहार आफैले उदाङ्गो पार्दैछन्। कसरी? 28 जनाले दस्तखत गर्नुको मतलब सम्पूर्ण दलहरू एकातिर लागे। पहिला पनि ठाउँ ठाउँमा बेला बेलामा यिनीहरू लागेकै हुन्। 10वटै दलले हस्ताक्षर गरेर यो गरेको ऊ गरेको प्रेस विज्ञप्ति निकालेको तपाईँ हामीलाई प्रश्न थाहा छ। अहिले पनि त्यही भएको छ, पुरा दल लागि परेका छन् हर्कजीको विरुद्धमा कि, किनभने कुनै एउटा दुइटाले सक्दै सक्दैन, 10 वटाले पनि अहिलेसम्म त सकेको छैनन्, अहिले पनि सक्छन् जस्तो त मलाई लाग्दैन, र पनि उनीहरूले कोसिस गर्दैछन् कि। र यो सम्पूर्ण प्रयास भनेको यदि पोहोर साल भयो भने यसपालि किन हुन सक्दैन, किन हुन सक्दैन होइन? पोहोर साल भयो भने यसपालि किन हुन सक्दैन भने त हामीले त प्रश्न उठाउन सक्छौँ नि। हर्कजीलाई पो उनीहरूले अप्ठ्यारो पार्छन्, तर तपाईँ हामी भनेको जनता हौँ, आम जनता, हामीहरूले त यो कुरा बाकायदा उठाउन सक्छौँ होइन। र चाहिँ त्यो बजेट सिलिङ गर्दा ओर्दा विभिन्न जुन बैठकमा पहिला पहिला हामीले भिडियो हेर्न पाएका थियौँ, अहिले हामीले त्यो भिडियो किन हेर्न पाइरहेको छैनौँ? पारदर्शिता पारदर्शिता भनेर यिनीहरूले नै भन्छन्, हामी जनताको लागि काम गर्ने हौँ, यस्तो हौँ उस्तो हौँ, हामी भयङ्कर खुङ्खार हौँ भनेर यिनीहरूले भन्छन् होइन। त्यस्तो भन्ने व्यक्तिहरूले हामीहरूलाई त्यो भिडियो त्यहाँ खिच्न किन दिइरहेको छैन यिनीहरूले? ओम हर्क साम्पाङाय नमः, ओम सम्पूर्ण मित्र गणाय नमः, ओम श्रमदाताय नमः। साथीहरू, अहिले बिहानै भर्खरै उठेर मैले एउटा सानो भिडियो हेरेँ। आइन्द्र विक्रम बेगाज्यूले एउटा पत्र बुझाउनु भयो हर्क साम्पाङजीलाई। त्यसमा चाहिँ 29 जना कार्यपालिका सदस्य मध्येमा 28 जनाले सहमति जनाएको पत्र उहाँले पढेर सुनाउनुभयो। त्यो पत्र अनुसारले चाहिँ फलाना फलाना मितिभित्रमा चाहिँ बजेटको चाहिँ यो निर्धारण भइसक्नु पर्थ्यो, सिलिङहरू भइसक्नु पर्थ्यो, अनि यो मितिभित्र चाहिँ नगरसभा भइसक्नु पर्थ्यो। त्यो नभएको हुनाले त्यो मिलाएर गर्न हुन अनुरोध गर्दछौँ नगर प्रमुखलाई भन्ने किसिमको आशयको एउटा पत्र उहाँहरूले बुझाउनु भएको रहेछ। अब यसले के कुराको सङ्केत गर्दछ तपाईँ हामीले बुझ्नुपर्छ र वास्तवमा तपाईँ हामीले आफ्नो आफ्नो ठाउँमा रहेर के कति गर्नुपर्छ, हर्कजीलाई सहयोग गर्नुपर्छ, अगाडि आउनुपर्छ भन्ने कुराको यो एउटा सन्देश हो। हेर्नुहोस्, मलाई जहाँसम्म सम्झना छ, अहिले हालका दिनमा यो बजेट निर्धारण गर्ने सन्दर्भमा त्यो बजेटको जुन सिलिङ भन्दो रहेछ होइन, त्यसको सन्दर्भमा यहाँभन्दा पहिला मजाले बैठकहरू बस्थे। त्यो प्रत्येक बैठक हामीहरूले हेर्न पाउँथ्यौँ।
त्यहाँ कसले के भन्दैछ, कस्तो भन्दैछ, कसले चाहिँ अब खुट्टा त्यहाँ टाङ अडाउँदैछ, बाधा अवरोध हाल्दैछ, कसको भनाइ के हो भन्ने प्रत्येक कुरा हामीहरू हेर्न पाउँथ्यौँ अनिवार्य, होइन? यसपालि त्यो हामीहरूले हेर्न पाएनौँ। अब त्यहाँभित्र के के भयो, के के भयो, हर्कजीलाई के कति अप्ठ्यारो पारे यिनीहरूले भन्ने कुरा हामीहरूलाई थाहा छैन। तर विगत हामीले बिर्सन हुँदैन, विगतमा यिनीहरूले कस्तो गरेको थियो भन्ने कुरा। अनि अब अहिले आएर यिनीहरूले त्यो हामीले हेर्न दिएनन्, त्यसले गर्दा हामीलाई केही पनि थाहा छैन। हर्कजीले खालि बोल्ने मात्रै बाहिर आएर अब सबुत प्रमाणसहित बोल्नलाई अब गाह्रो भयो, भिडियो त छैन, अरू कुनै केही हर्कजीले राख्नु भएको छ भने कुरा भिन्दै हो, होइन भने त त्यहाँ त छैन। तर पनि हर्कजी भनेको खेलाडीहरूको पनि खेलाडी हो, केही न केही त लिएर आउनु नै हुन्छ उहाँले, है, केही न केही समाधान लिएर आउनुहुन्छ। तर हामीले के गर्ने, कसरी गर्ने, यसलाई कसरी बुझ्ने भन्ने कुरा हो कि। अनि म चाहिँ अब के भन्न चाहन्छु भने यसमा मेरो चाहिँ मनले मलाई के भन्छ भने यो यिनीहरूको यो यस्तै हो, एकदम नै सुनियोजित ढङ्गले यिनीहरू अब अगाडि बढ्दैछ। किनकि 84 नजिकै छ, हर्कजीको प्रभाव असाध्यै राम्रो छ, असाध्यै राम्रो छ। हर्कजीलाई उनीहरूले कुनै पनि तरिकाले कहीँ पनि रोक्नै सकिरहेका छैनन्, होइन? हर्कजीको काम पनि रोकिएको छैन, उहाँको चाहिँ फेसबुकको स्ट्याटस पनि रोकिएको छैन, उहाँको बोली पनि रोकिएको, केही पनि रोकिएको छैन। झन्झन बेसी झन्झन बेसी छ, पैसा आउने क्रम पनि जारी छ, होइन? अनि त्यो भएको हुनाले यिनीहरूले एकदम नै सुनियोजित ढङ्गले यिनीहरूले हर्कजीलाई चाहिँ एकदम नै त्यो उ गर्ने प्रयास, त्यसलाई चाहिँ अप्ठ्यारो पार्ने यिनीहरूले प्रयास गरिरहेका छन्। अब यिनीहरूको पत्रकै कुरा एकछिन हामी बुझौँ है त। पत्रमा यो यो मितिमा यो भएन, यो मितिमा यो भएन भनेर यिनीहरूले भनेका छन्। हर्कजीले तीको ती जवाब के दिनुभएको छ भने पोहोर साल असारको महिना कति कति गतेमा चाहिँ यो कति यो उस्तो भयो, के अरे बजेटको सिलिङको काम भयो, त्यसपछि नगरसभा भयो, पोहोर सालकै उहाँले तीको ती उहाँले स्पष्ट उदाहरण दिइसक्नु भएको छ। त्यो पोहोर सालको कुरा हामीहरूलाई थाहा छ। यदि पोहोर साल भयो भने यसपालि किन हुन सक्दैन, किन हुन सक्दैन, होइन? पोहोर साल भयो भने यसपालि किन हुन सक्दैन भने त हामीले त प्रश्न उठाउन सक्छौँ नि। हर्कजीलाई पो उनीहरूले अप्ठ्यारो पार्छन्, तर तपाईँ हामीहरूको जनता हौँ, आम जनता, हामीहरू त यो कुरा बाकायदा उठाउन सक्छौँ, होइन? र चाहिँ त्यो बजेट सिलिङ गर्दा ओर्दा विभिन्न जुन बैठकमा पहिला पहिला हामीले भिडियो हेर्न पाएका थियौँ, अहिले हामीले त्यो भिडियो किन हेर्न पाइरहेको छैनौँ? पारदर्शिता पारदर्शिता भनेर यिनीहरूले नै भन्छन्, हामी जनताको लागि काम गर्ने हौँ, यस्तो हौँ उस्तो हौँ, हामी भयङ्कर खुङ्खार हौँ भनेर यिनीहरूले भन्छन्, होइन? त्यस्तो भन्ने व्यक्तिहरूले हामीहरूलाई त्यो भिडियो त्यहाँ खिच्न किन दिइरहेको छैन यिनीहरूले? यिनीहरूले नै दिइरहेको छैन कि? र यिनीहरूले नै भन्छन् हाम्रो लागि काम गरेको भनेर, राम्रो काम गरेको भनेर। त त्यस्तो हो भने राम्रो काम गर्ने मान्छेले भिडियो खिच्न किन डराइरहेको छ, किन दिइरहेको छैन? त्यो प्रमुख कुरा हो। हामीलाई लाग्छ त्यस कुराको माग गर्नुपर्छ। प्रत्येक कुरा हामीलाई देखाओ, यहाँ पहिला पहिला देखाउन मिल्थ्यो भने अहिले किन देखाउन मिल्दैन? र तिमीहरूलाई हामीले पठाएको त्यहाँ हाम्रो लागि काम गर्न भनेर अब हामीहरू नै तिमीहरूलाई भन्दैछौँ त्यो देखाओ भने तिमीहरूले देखाउनुपर्छ भनेर हामीहरूले आवाज उठाउनु पर्ने बेला आयो जस्तो मलाई लाग्छ है। अनि यिनीहरूले अब विभिन्न नियम कानुन यस्तै यस्तै तरिकाले हर्कजीलाई घेर्ने एउटा चाहिँ अभियान सुरु गरेको प्रष्ट आभास हुन्छ। हेर्नुहोस्, 28 जनाले दस्तखत गर्नुको मतलब सम्पूर्ण दलहरू एकातिर लागे। पहिला पनि ठाउँ ठाउँमा बेला बेलामा बेला बेलामा बेला बेलामा यिनीहरू लागेकै हुन्। 10वटै दलले हस्ताक्षर गरेर यो गरेको ऊ गरेको प्रेस विज्ञप्ति निकालेको तपाईँ हामीलाई प्रष्ट थाहा छ। अहिले पनि त्यही भएको छ, पुरा दल लागि परेका छन् हर्कजीको विरुद्धमा कि, किनभने कुनै एउटा दुईटाले सक्दै सक्दैन, 10 वटाले पनि अहिलेसम्म त सकेको छैनन्, अहिले पनि सक्छन् जस्तो त मलाई लाग्दैन, र पनि उनीहरूले कोसिस गर्दैछन् कि। र यो सम्पूर्ण प्रयास भनेको आगामी चुनाव हो, त्यहाँभन्दा बेसी केही पनि होइन, आगामी चुनाव हो एकदमै, किनकि त्यो नजिक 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 हुँदैछ। अनि हर्कजीको काम गराइ त तपाईँ हामीलाई प्रष्टै थाहा छ, उहाँको एकदम पारदर्शी हुन्छ, एकदमै राम्रो हुन्छ, एकदमै ठोस हुन्छ, जनताको पक्षमा हुन्छ है। अनि त्यो कुराले उनीहरू चाहिँ एकदम नै तिनीहरूको चाहिँ दिमाग हल्लिएको छ, एकदमै हल्लिएको छ, उनीहरूको आसन एकदम डगमग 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 भएको छ कि। अनि उनीहरूले यस्तै विभिन्न नियम कानुन कता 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 के के भनेर चाहिँ आउँछन्, तर उनीहरूले आफ्नो अनुहार आफै नै उदाङ्गो पार्दैछन् कि, आफ्नो अनुहार आफैले उदाङ्गो पार्दैछन्। कसरी भन्नुहुन्छ भने यसै गरी नियम कानुनको कुरा यिनीहरूले गरे नि त, होइन? गरे। यही नियम कानुनको कुरा यहाँभन्दा अगाडि किन नगरेका यिनीहरूले? यस्तै किसिमको पत्र गत वर्ष यिनीहरूले किन बुझाउन सकेनन्? गत वर्ष त फेरि यिनीहरूले गरे, धेरै भएको थियो। यिनीहरू नै हुन्, भएकै त भएकै हो, हामीले त्यो भिडियो हेरेकै छौँ, यिनीहरू नै हुन् के फेरि। जब गत वर्ष भयो भने अब फेरि यो वर्ष किन हुँदैन भन्ने प्रश्न त उठ्छ नि। तपाईँ हामी जनता हो, हामीले थाहा पाउनु, हामीलाई थाहा पाउने पुरा पुरो अधिकार छ कि हामीहरूलाई पुरा पुरो अधिकार छ। अब यिनीहरूले चाहिँ आफ्नो अनुहार यसै गरी उदाङ्गो पारेका छन्। अहिले आएर यिनीहरूले नियम कानुन यो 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 मिति यो धारा अनुसारले यो मितिमा हुनुपर्ने के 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 भनेर लिएर आए, होइन? प्रश्न हाम्रो चाहिँ यिनीहरूलाई के भने नि, हाम्रो प्रश्न यिनीहरूलाई हर्कजी बाहेककालाई, होइन? त्यस्तो थियो भने पोहोर साल चाहिँ किन तिमीहरूले गरेनौ? पोहोर साल तिमीहरूले गर्नु पर्थ्यो त, यही कुरा पोहोर सालै आउनु पर्थ्यो, यसपालि किन यसपालि आयो? त्यहाँ केही ठुलो तर छ, ठुलो तर छ, ठुलो त तर छ। त्यो तर हामीहरूले खोज्नुपर्छ, त्यो के हो? त्यो छ, यिनीहरूले गरेकै हुन् नि त। बाँकी त हामीसँग चाहिँ छ नि, भिडियो टन्नै छ हामीसँग, होइन, पोहोर सालको। अनि यिनीहरू नै अहिले आएर चाहिँ यो मितिमा यो धारा यो उपधारा के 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 भएर अहिले चाहिँ यस्तो भनेर भन्दैछन्। न्यु खोजेका हुन् यिनीहरूले प्रश्नसँगले, जसरी पनि हर्क साम्पाङजीलाई असफल पारेर असफल तुल्याएर उनीहरू चाहिँ हामी चाहिँ खुङ्खार हौँ भन्ने यिनीहरूले गर्न खोजेका हुन्, तर यिनीहरूले सक्दैनन्, होइन? अनि अहिले सुन्दैछु, हिजो भर्खर हर्कज्यू मैले एउटा सानो पोस्ट हेरेको थिएँ, श्रमदाताहरूलाई पनि श्रमदानमा नजानुको लागि उनीहरूले पुरा एकदमै मजबुर पार्दैछन् अरे कि, छेक्दैछन् अरे, तगारो हाल्दैछन् अरे। को हुन् यिनीहरू श्रमदाताहरू? हामी अब हाम्रो इच्छा अनुसारले हामी काममा गर्न जाँदैछौँ भने यिनीहरूले हामीहरू के यिनीहरूको गुलाम हो त? यिनीहरूले नजा भन्दाखेरि नजाने, बाटोमा आएर यिनीहरूले हामीलाई थर्काउने, गुन्डागर्दी गर्ने, त्यो भने त गुन्डागर्दी हो, प्रष्टै गुन्डागर्दी हो। एउटा कुनै पनि व्यक्ति श्रमदानमा जान चाहन्छ आफ्नो स्व इच्छाले र त्यहाँको जनप्रतिनिधिले नजा भनेर भन्दैछ भनेको मतलब त्यो भनेको त गुन्डागर्दी हो, प्रष्टै गुन्डागर्दी हो। को हो तिनीहरू यसो गर उसो गर भनेर भन्ने? आफ्नो इच्छाको कुरा हुन्छ, आफ्नो स्वतन्त्रताको कुरा हुन्छ, आफ्नो अधिकारको कुरा हुन्छ। जान मन लाग्यो जाइन्छ अरे, भोक भोकै पनि गरिन्छ अरे, के फरक पर्यो? देश बनाउने अभियान हो, देश बनाउने महायज्ञ हो। अब अहिले यिनीहरूले श्रमदानमा नजा भनेर कतिले त्यहाँ भन्दैछन् अरे, यिनीहरूले धम्क्याउँदैछन् अरे। हेर्नुहोस् त, गुन्डागर्दी हाकाहाकी क्या हो, हाकाहाकी। अनि यिनीहरूले नै फेरि चाहिँ ठुला ठुला कुरा किन गर्छन् यिनीहरूले नै? त हामीहरूले एकदम नै बुलन्द हुनुपर्छ, झन् झन् दह्रो हुनुपर्छ। अब त हाम्रो सङ्गठन पनि निकै विस्तारित हुँदै गएको छ, टोली पनि खडा हुँदै गएको छ, थुप्रै मान्छेहरू जोडिँदै आउनुभएको छ। सबैले सबैतिरबाट आवाज उठाउनु पर्यो कि यिनीहरूको गुन्डागर्दी भनेको यिनीहरूको त्यही आवाजै हो। ठुलो दल भएका छन्, थुप्रै मान्छेहरू छन्, होइन? त्यही मान्छेहरूकै धेरै मान्छेहरू छन् भन्ने त्यो दम्भले नै यिनीहरूले यो गरेका हुन्, दादागिरी यिनीहरूले देखाएका हुन्। अब हामीसँग पनि मान्छे निकै जुटिसक्यौँ, हामीहरू निकै भइसक्यौँ, आउनु पर्यो कि आउनु पर्यो। हामीहरूले पनि यिनीहरूको विरोध गर्नुपर्छ। कसरी कुन तरिकाले कुन तौरबाट हुनसक्छ, कृपया आफ्नो ठाउँबाट गर्नुहोला। अब म त यहाँबाट यसै गरी आवाज उठाइरहेको छु, मैले आवाज उठाउने काम गरेको छु। तपाईँहरू त्यहाँ त्यो सम्बन्धित ठाउँमा हुनुहुन्छ, कृपया आवाज पनि उठाउनुहोस्। त्यहाँ घेरा गर्नुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, होइन, एउटा चाहिँ सीमामा रहेर कानुनको दायरामा रहेर जति पनि गर्न सकिन्छ त्यो हामीले गर्नुपर्छ, छोड्नु हुँदैन यिनीहरूलाई। हवस् त ल, नमस्कार, सेवा सेवारो।